बोक्सी
एकदम रमाइलो भइरहेछ है हाम्रो
कस्तो बोक्सी भइन्छ कता त। ओ गाइज, आज चाहिँ थोरै बानेको यात्रामा छौँ हामी। केटाहरू अगाडि नै गइसकेको छ, अब हामी जाँदैछौँ। आज चाहिँ छोटो मिठो सानो भ्लग बनाउनु पर्ला भनेर मिनी भ्लग गाइजहरू। राइडरमा हाम्रो मनोज दादा हुनुहुन्छ, टक्क लाएर साथी भेट्नको लागि हामी एकदम दौडिरहेछौँ। साथीहरू चाहिँ त्यहाँ पर चाहिँ टक्क लाएर बसिरहेछ। अनि यो चाहिँ राउखोला है गाइजहरू, राउखोलाको पुल टक्क लाएर। औ सेट, बाटो चाहिँ एकदम हाम्रोतिर बाटो चाहिँ ओखो हुन्छ कि गाइजहरू, लगाएर मासलाई दानबारीमा क्या अब सकिन्छ त, सक्छ त, सक्दैन नि फेरि। अब सरर पुल, अब अगाडि गाइजहरूलाई भेट्ने पालो आयो हो कडा हो। ल गाइजहरू,
के छ अनि
किन त्यस्तो आमा पर्खाइ त सानो होइन त।
कहाँ उसले घोप्टाएर घोडा ठोकाएर झन्डै मारो यार माथि। सानो छ्यास यहाँ चाहिँ खुङ्कीमा चाहिँ फेरि चिजहरू ओ हल्का धुवा खुवाउँदो रहेछ नि त्यसले। हामी जाउँ। ओ भेडा, साथीहरूको रकेट अगाडि एउटा गइसक्यो, एउटा चाहिँ यहीँ छ। रकेट पहिला आकाशतिर उड्थ्यो, अहिले चाहिँ हाम्रो यतिर गुड्न थालेको छ। भुइँ बटार पुरुष बटार, नछोड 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 नछोड, पक्डी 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 पक्डी। अफरोड किङ चाहिँ यता फेरि हाम्रो केपिलास गढीतिर छ है केटाहरू चाहिँ फेरि। यस्तो अफरोड त अनि टेर्छ, 150लाई टेर्छ। यो चाहिँ दिप्सुङ केपिलास गढी वार्ड नम्बर 6 दिप्सुङ वडा कार्यालयमा आइपुग्यो गाइजहरू। यो चाहिँ वडा कार्यालय हो। आयु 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 आयु
बाटो त है
सबै बाइक तातेर उडै दिँदैन पिकअप।
आयो आयो। लगभग हामी चाहिँ अब बाने आइपुगिसकेका छौँ। पुरुष एकदम रमाएर कुदिरहेछ, गुरु भन्दै
के हेर त खुट्टा न
खुट्टा उचालेर कुदिरहेछ साथी। अहिले कहाँ घोप्टाउनुलाई। बानेको डाँडा आइपुगिसकेका छौँ। दाउरा काट्ने कार्यक्रम चल्दैछ यहाँ। हाम्रो भान्जा,
यहाँ एकदम दाउराको व्यवस्थापन हुँदैछ होइन। हाम्रो चाहिँ अब यहाँ सेकुवाको लागि
यता हाम्रो दाइ,
ल भाइ धन्यवाद।
सिरपाले एकदम नि।
ए हाम्रो यहाँ राजा दाउरा बोकेर आउँदै, उहाँ आउँदै। अब क्यामेराम्यानले त कामै गर्नुहुन्न नि यहाँ। यो चर्च होला, यो तल गुम्बा, दुई भाइ परतिर लागे। यहाँ हाम्रो टोलीहरू सट्ट आएर बसिसक्नु भएको छ।
चट्ट लाएर है,
चट्ट लाएर हाम्रो जेठा।
चट्ट लाएर है,
ल ठिक छ, भ्यू त दामी निस्किँदो रहेछ हौ यार।
बबाल दामी निस्किन्छ नि। तर पिङ चाहिँ नखुवा
ज्याकेट हो यो।
यो तरिकाको तयार बन्दैछ।
वाउ, मासु त यार
बिग्रिसक्यो कि माथि यार।
दामी छ नि।
यता उको चाहिँ कुखुराको चाहिँ
दाइले सेकुवाको लागि झिरमा पोल्दै
कतिखेर यहाँ राख्ने?
याम छ याम।
हुनुहुन्छ।
त्यो कुखुराको
हजुर,
दाइले चाहिँ यहाँ सेकुवा झिरमा
सेकुवा झिरमा पाइँदैछ भाइ, धन्यवाद।
आगो बलिसकेको छ।
नगर्ने नै भयो।
यहाँ
निकाल्नुपर्छ त्यता। ए पुग्छ तर एउटै गिलासमा हाल्नु खाने भन्ने।
हाम्रो काका
कसलाई
ल हेर्नुहोस् है, हाम्रो बानेमा भर्खर आइपुगेका छौँ, भर्खर सुरुवात
भाइहरू
खाजा साजाको व्यवस्था हुँदैछ, भर्खर आएको है, बिहान हिँडेको हामी चाहिँ।
मात्रै हो हाम्रो कार्यक्रममा। यो खानेकुरा चाहिँ पछाडि आउँदैछ, यहाँ चाहिँ अलिकति मात्रै देखाएको छौँ।
एकदमसँग दालमोट खुवाइछ हो।
सुरुको खुवाइ हो यो चाहिँ, अरू त बाँकी नै छ। यहाँ भर्खर बन्नलाई तयार तयार हुँदैछ। जोस र जाँगरसँगको युवाहरू लागिरहेछन् चाहिँ नि एकदम।
उठाइदियो नि।
तिम्रो यहाँ पालो आउँदैछ अब, उतादेखि चाहिँ हान्नु न।
यो तरिकाले मासु चाहिँ पाक्दैछ यहाँ। दाइले चाहिँ एकदम मासु पोल्ने काम रुगा चिसो लागेको छ।
मासु छोडाउनु न
लम लम रम रम झररम झररम गर त हौ। दाइ यसलाई के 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 सेकुवा भन्छ अरे दाइ यसलाई?
यसलाई भन्छ भाइ होइन, यसलाई चाहिँ भन्छ होइन सिले सेकुवा भन्छ होइन, सिल सेकुवा, सिल सेकुवा होइन।
हजुर हो।
यो खायो भने फेरि यसले असर गर्दैन, यो चाहिँ एकदम राम्रो सिलमा पकाएको होइन, रातो रातै सिल के अरे सिल्के सेकुवा भन्छ।
गाइजहरू पानी लिएर आउँदैछन्, पानी लिएर आइपुगेका छन् गाइजहरू।
अब चाहिँ
बाबा
बाबा
ल ल ल सेकुवा हुँदैछ।
टिकटकमा के पाइरहेको भान्जा चाहिँ निकाल्नुहुन्छ। सितन चाहिँ बनिसकेको छ गाइजहरू भाइहरूले।
हामी यो सितान बोक्ने चाहिँ
ल गाइजहरू अब चाहिँ यहाँ
लेग पिस
हानिदिउँ त भान्जा एक लट हाम्रो ददन भान्जा।
म यहाँ गर्दैछु।
कस्तो छ भान्जा?
ओ बबाल छ मामा है हाम्रो सेकुवा चाहिँ।
ए प्लास्टिक हुन्छ है समय है, दालमुटको प्लास्टिक हुन्छ है।
हो यो चस्मा चाहिँ रुच्छ कि भाइ?
ल हानिदिउँ काका।
त्यो छोडिदिउँ अहिले। यहाँ छ नि भाइ।
ल उता ऊ यो आयो भाइ।
यहाँ ल ल
एकदम रमाइलो भइरहेछ है,
कस्तो बोक्सी भइन्छ कत्तल त,
एकदम रमाइलो भइरहेछ है।
कस्तो बोक्सी भइन्छ कत्तल त।
त्यो खाली छ दाइ,
हुन्छ काका, म पनि अब खानु पऱ्यो गाइजहरू। गाइज
उहाँ छ यहाँ, उदो दिनु न यो म देऊ देऊ उदो यहाँ हालौँ न अचार।
दामी चुम चुम भएछ, दामी भएछ यार।
यहाँ खनाउनु प्याज उता खनाइ।
यो तितो भइहाल्छ क्या।
सेकुवा भने सुँगुरकै टेस्टी हुने हो क्या।
मासु भनेको सुँगुरकै ठिक हुन्छ नि।
कुखुराको त ल्याइँदैन
अठाउनु त
थाहा पाइयो।
हाल्यो, मासु त नफाल्नु पर्ने,
खाइदिउँ काका, खाइदिउँ ल।
हेलो हेलो।
खराब छ।
नखाने पनि गर्नु नि फेरि।
खाँदैछु होइन होइन, खाँदैछु एकदम ननस्टप हो नि खुवाइ त।
मामा हान्नु न, अनि भिडियो बनाउनेले चाहिँ अलिक लुच्नु पर्यो नि त स्टेपहरू।
गाइज हामी चाहिँ यहाँनिर आएर हल्का तोङ्बा पनि खाने कुरो छ।
अहिले कहाँ जाँदै गर्नुभएको दुईजना? बुढा मान्छे हो।
गाइजले तोङ्बा तान्दै हुनुहुन्छ।
अँ चिन्छु।
कस्तो छ बाबा? मिठो छ? म पनि खाइदिउँ कि क्या हो, म पनि खाइदिउँ क्या?
बाबा ठिक छ? तानिहाल न, ट्राई गर त। एउटैमा सेयर गरौँ न।
नसक्नु रहेछ नि। लो लो जेठा, कस्तो छ जेठा? बास।
काका
हानौँ काका हानौँ।
एउटै सेयर गरौँ।
गाइज यतिखेर चाहिँ हामी नाच्दै। ओके गाइज, अब हामी चाहिँ टक्क यहाँबाट सबैजना घर हिँड्नलाई तयार भइसकेको छौँ। अब जाँदैछौँ यहाँबाट चाहिँ टक्क गाइजहरू सब तयार भइसकेको छन्। अब हामी पनि लाग्दै अब अर्को भेटौँला भन्दै टाटा बाई बाई।